जीटीएमा कार्यरत पे-व्याण्ड कर्मचारीहरूले पर्सि 25 मईको दिन सामूहिक बिदा लिएर 3472 कर्मचारीगणलाई स्थायी गराउनु पर्ने, 2 महिनाको वेतन भुक्तान गर्नुपर्ने माग लिएर आन्दोलनकै घोषणा गर्न सक्ने संकेत दिएका छन्। यस दिन जीटीएमा कार्यरत कर्मचारीहरूद्वारा गठित एकीकृत कर्मचारी संगठनले यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा एक सभाको आयोजना गरेर आन्दोलनको घोषणा गर्न सक्ने संकेत दिएको छ। यसै विषय लिएर आज एकीकृत कर्मचारी संगठनका अध्यक्ष अनिल राईले एक पत्रकार सम्मेलनको आयोजना गरी यसबारे जानकारी गराए।
र दार्जिलिङ च्यानल हेरेर बसिरहनु भएको महानुभावहरू है, र हाम्रो पे-व्याण्ड कर्मचारी यो चाहिँ जीटीए पे-व्याण्ड कर्मचारी है, हामीले 25 तारिक एउटा एकदमै जरुरी मिटिङ राखेको छौँ। त्यो चाहिँ 3472 अनि 2 महिना सेलेरी आजसम्म नपाएको। र अर्को कुरो हाम्रो पुरानो हर हिसाब जुन चाहिँ जनमुक्ति अस्थायी कर्मचारीकोमा थियो, अहिलेसम्म उहाँहरूले बुझाउनु भएको छैन। त्यो विषय लिएर चाहिँ हामीले एउटा सभा डाकेको छौँ र सम्पूर्ण कर्मचारी टिभी हेरेर बस्नु भएको सम्पूर्ण कर्मचारी चाहिँ त्यो दिन आफ्नो अधिकार र हक हित सम्झेर चाहिँ मिटिङमा पूर्ण रूपमा उपस्थित भइदिने हामी अनुरोध जनाउँछौँ। र हामी जीटीए पक्षलाई पनि यो भन्न चाहन्छौँ कि हाम्रो 2 महिनाको सेलेरी चाहिँ उहाँहरूले झट्टभन्दा झट्ट छोडिदिनुपर्छ। अनि बङ्गालको सिएम श्री ममता ब्यानर्जीले पनि हाम्रो 2 महिनाको सेलेरी छोडिदिनुपर्छ। किनभने दार्जिलिङमा शान्ति फर्काएर ल्याउनको लागि हामी जीटीएको कर्मचारीले पनि त्यतिकै योगदान दिएको छौँ। जति अहिले जीटीएमा बसेका अधिकारीहरू छौँ उहाँहरूले भन्दा धेरै हामीले पनि सहयोग गरेर आएको छौँ। र यस कारणले गर्दा हाम्रो यो 2 महिनाको सेलेरी र पहाडलाई शान्ति राख्नुको लागि चाहिँ कर्मचारीलाई रुवाएर होइन, कर्मचारीको हितलाई हेरेर काम गर्यो भने चाहिँ दार्जिलिङ शान्ति रहनेछ। नत्र भने यही सानसानो कुरोले फेरि पनि दार्जिलिङ आगो लाग्नु सक्छ। र हामी सिएमलाई अनुरोध पनि गर्न चाहन्छौँ, जीटीए चलाउनु हो भने जीटीएलाई पूर्ण क्षमता दिएर चाहिँ जीटीए चलाउनु दिनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ। र कर्मचारीलाई चाहिँ विशेष त्यो दिन चाहिँ उपस्थित भएर हाम्रो जुन चाहिँ अधिकार छ र हुनसक्छ त्यो दिन आन्दोलनको पनि घोषणा हुनसक्छ कर्मचारीबाट। र यो कुरो लिएर चाहिँ कर्मचारीहरू सबै कसै पनि त्यो दिन छुट्टी भएको छ, यो चेयरम्यान जीटीएले पनि छुट्टी ग्रान्ट गरिदिनु भएको छ। र त्यो दिन सम्पूर्ण कर्मचारी चाहिँ अफिसमा नबसेर लालकोठी बाहेक लालकोठीको टुरिज्म र चेयरम्यान अफिस र पिएसको र मुर्गन साहबको अफिस बाहेक चाहिँ सम्पूर्ण अफिसको कर्मचारीहरू चाहिँ त्यो दिन मिटिङमा उपस्थित भएको हुनुपर्छ जीटीए अफिसको।
भनेपछि चेयरम्यान, प्रिन्सिपल सेक्रेटरी र सेक्रेटरीको अफिस मात्रै खुल्ला हुन्छ, अरू सब बन्द।
अरू टुरिज्म एउटा जुन चाहिँ अरू माथि भाइस चेयरम्यानको अन्त टुरिज्म लालकोठीको मात्रै, अरू टुरिज्महरू चाहिँ आउनु पर्यो।
टुरिज्म। हजुर,
त्यो दिन 10 बजीदेखि लिएर 2:30सम्म मिटिङ हुनेछ र सम्पूर्ण कर्मचारीलाई यही आह्वान गरिन्छ।
यो 3472 छ नि, यो 3472 विषय लिएर अलिकति के यो 3472 स्थायीकरणको लागि हो कि यो के छ यो?
यो 3472 चाहिँ जति बेला हाम्रो सिपिएम सरकार हुँदाखेरि हामी अनसन बसेर पाएको उयो कोटा हो र यसलाई चाहिँ फेरि हामीले पहल सुरु गरेको छौँ। र यो पहल मुर्गन साहबकोमा पुगेको थियो। मुर्गन साहबकोमा पुग्दा चाहिँ उहाँले लेखिदिनु भएको छ, यो मतलब भ्याकेन्सी पोजिसन कति छ त्यो झट्टै मलाई बुझाउनु र यो कुरो चाहिँ हामी गरिदिन्छौँ भनेर उहाँले लेखेर नै नोटसिटमा लेखेर प्याडमा आएको छ। त्यो प्याडले चाहिँ झट्टै यो कुरोलाई चाहिँ चालु गरिदिनुपर्छ। र
3472 भनेपछि निकै वर्ष अगाडिको हो, 2009,
2009को र अहिले त्यो बढेर गएर 5000 क्रस गरेको छ, त्यो गरिसकेको छ।
अहिले 5000 क्रस गरिसक्यो।
र अरू पनि हाम्रो मागहरू छ, जस्तै कलकत्तामा एससिए अल्झेर बसेको छ, इपिएफ हाम्रो माथि लालकोठीमा बसेको छ, अनि डाइनिङ हान्स केस कलकत्तामा छ, त्यो राम्रै हुनेछ, त्यो आउनेवाला छ भन्दैछ र त्यसले पनि त्यो कुरा पनि छ। र कर्मचारी चाहिँ यति बेला सुतेर होइन जागेर चाहिँ काम गर्ने बेला आएको छ। अब चाहिँ
टोटल कर्मचारी कति छ
अहिले चाहिँ हाम्रो ग्रुप सी र ग्रुप डी चाहिँ 3841 जना चाहिँ।
ग्रुप सी र डी।
ग्रुप सी र डी।
ए।
ए र बीको चाहिँ हामीलाई त्यति याद छैन, 100 त्यस्तै 87 88 हुनुपर्छ।
लगभग 4000 चाहिँ।
हजुर।